किनभने मलाई हरेक कुराको रिजल्ट चाँडै चाहिन्छ। ममा पेसेन्स छैन त लामो समयसम्म कुर्ने।
हुँदैन भाउजू, यति बुझ जसले बुझ्दैन नि त्यसमा हो झगडा हुने। भाउजू अगाडि बसेर हेरिरहनुहुन्थ्यो। अनि भाउजूले के भन्नुहुन्थ्यो भने ल हे दिन ढाडे मेरो अगाडि भन्नुहुन्थ्यो। अघि
तपाईँलाई ह्यान्डसम लाग्यो?
हजुर।
आँखा किन लाग्यो त? अर्कोले लगाइसकेको छ।
होइन होइन, मैले आँखा लगाएको होइन, राम्रो मान्छेको त राम्रो तारिफ गर्नु पऱ्यो नि त।
लाउनु मिल्छ, लाउनु मिल्छ, बिहा गरेको छैन। आमाले कस्तो माया गर्छिन्थ्यो, म उहाँ जान्थेँ भाउजू पकाउने खाने
हामीलाई भन्दा उहाँलाई धेरै धेरै लुका लुका खुवाउनु हुन्थ्यो कि।
उहाँले हो
उहाँले जेठो बुहारी भन्छन्थ्यो।
जेठी बुहारी।
फलफुल ताछे ताछे चाहिँ लुकाइ लुकाइ खानिदिने।
नमस्कार अनि हार्दिक स्वागत छ सूत्र टिभीमा। सूत्र टिभीको साथमा म सृष्टि उपस्थित छु र आज मेरो अतिथिको बारेमा कुराकानी गर्नुपर्दाखेरि, उहाँहरूको बारेमा भन्नुपर्दाखेरि एउटा सिरियलको नाम अथवा एउटा नाम नै काफी छ, हिजो आजको कुरा। हिजो आजका कुराका चर्चित जोडीलाई चाहिँ आज मैले अतिथि बनाएर लिएर आएको छु र उहाँ सँगसँगै एकदम स्पेसल मान्छे पनि हुनुहुन्छ, स्पेसल व्यक्ति हुनुहुन्छ। हाम्रो हिजो आजका कुराको प्रारम्भकर्ता सन्तोष पन्तज्यूका छोरा अहिले चाहिँ सिल्भर स्क्रिनमा चाहिँ डेब्यू डिरेक्टरको रूपमा चाहिँ स्थापित हुनको लागि प्रयास गरिरहनु भएको छ। डेब्यू गर्दै हुनुहुन्छ निर्देशनमा र फिल्मको कुरा गर्नुपर्दाखेरि हिजो आजको कुरा नाम दिएर नै उहाँहरूले चाहिँ फिल्मको आज एनाउन्समेन्ट गर्नुभएको छ र यसै क्रममा मैले आज उहाँहरूसँग कुराकानी गर्ने जमर्को गरेको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। हजुर, तिनैजनालाई स्वागत छ सूत्र टिभीमा।
धन्यवाद, नमस्ते।
हजुर, हिजो आजको कुरा हाम्रो ब्याकग्राउन्डमा पनि छ होइन, हिजो आजको कुराबाट सुरु गरौँ। के चलिरहेको छ हिजो आज?
आज चाहिँ यो प्रेस मिट छ, हिजो आजका कुरा भन्ने हामी मुभी बनाउनु लाग्छौँ।
हजुर
पहिला टेलिभिजन सिरिज थियो हिजो आजका कुरा छ, त्यसको चाहिँ आज चाहिँ प्रेस मिटमा यहाँहरूलाई बोलाएको छौँ। धेरै पत्रकारहरू आउनु भएको छ, धेरै धेरै रिपोर्टरहरू आउनु भएको छ, उहाँहरूसँग चाहिँ कुराकानी यसको विषयमा कुरा गरिरहेको छौँ।
हजुर, अलिकति यहाँको चाहिँ अनुहार पनि अलिकति मलिन मलिन देखिरहेको छ, जस्तो रमाइलो इन्भाइरोमेन्टमा होइन, यसो हर्षोल्लासको क्रममा के छ अलिकति सन्चो बिसन्चो?
मलाई सन्चो छैन, ज्वरो आइरहेको छ, खोकी लाग्यो, रुगा खोकी ज्वरो आइरहेको छ, त्यही भएर त्यस्तो अब फुलपातीदेखि बिरामी छु म।
फुलपातीदेखि बिरामी हुनुहुन्छ। अहिले त यो भाइरल के के डेङ्गु सेङ्गुहरू पनि हुन्छ नि त,
ओ डेङ्गु चाहिँ होइन, भाइरल चाहिँ भयो।
बाहिर
भाइरल चाहिँ। ओके, यहाँ चाहिँ हजुर,
डेङ्गुले चाहिँ टोकेन, भाइरसले टोक्यो अरे कि
यो भाइरल भनेर चाहिँ के अनि फेरि?
के त्यस्तै त्यस्तै लाग्नु थियो अरे कि।
खै भाइरल भने के हो?
ओके, यहाँ चाहिँ डेब्यू गर्दै हुनुहुन्छ होइन, सिल्भर स्क्रिनमा मुभी डेब्यू निर्देशनमा डेब्यू गर्दै हुनुहुन्छ। यहाँलाई चाहिँ अब स्वागत छ फेरि पनि होइन। अनि के के भन्नु छ, हिजो आज के चलिरहेको छ?
हिजोसम्म त यो प्रेस मिटको लागि प्रिपरेसन प्लस हाम्रो प्रि प्रोडक्सन फेजमा छौँ अहिले हामी। सो प्रि प्रोडक्सनको काममै अलिकति व्यस्त थियौँ, अब आज यो भइहाल्यो।
हजुर,
अब आगामी दिनमा फेरि बिस्तारै तिहार आउँदैछ, तर सँगसँगै तिहारभन्दा बढी मेरो चाहिँ फोकस यो कामको लागि नै हुन्छ होला अहिलेको टाइममा।
ओके, हिजो आजको कुरा सिरियल हो, 2053देखि नै यहाँले चाहिँ यसलाई चाहिँ दर्शकहरूमाझ ल्याएर उहाँलाई एउटा इन्टरटेनमेन्ट दिनुभएको थियो होइन। सायद त्यति बेला त म जन्मेको पनि थिइनँ होला होइन, मेरो हुन्छ नि बाल्यकालै यो टेलिसिरियल हेरेर नै बितेको हो होइन। एकदम यहाँहरूसँग कुरा गर्न पाउँदा एकदम रमाइलो लागिरहेको छ, एकदम प्राउड फिल हुन्छ नि, त्यस्तो भइरहेको छ है। ओके, हिजो आजको कुरालाई नै सम्झ्यौँ, त्यहीँबाट सुरु गरौँ होइन। कसरी चाहिँ तपाईँले त्यस्तो सोच आयो हिजो आजको कुरा सिरियल चाहिँ अब दर्शकमाझ ल्याएर उहाँलाई इन्टरटेन गराउँछु भन्ने कसरी चाहिँ लाग्यो होला?
हिजो आज कुरा भन्ने पहिलाको कुरा कि अहिलेको भने?
पहिलाको कुरा।
ए पहिला चाहिँ कस्तो भने हामी कहाँ त्यो बेलामा जति पनि हाम्रो साथीभाइ अरूहरू पनि डाइरेक्सन गर्नु, त्यो बेलाको कथाहरूमा धेरै जस्तो चाहिँ कि चाहिँ नेपाली पुराना कथाहरूलाई वा सिरियल बनाउनुहुन्थ्यो, कि चाहिँ धेरै जस्तो हिन्दी सिनेमाको टाइपका त्यहाँ कथाहरू, त्यस्तो हिन्दी फिल्मको पुरानो पुरानो कथालाई नेपाली पर ल्याएर मिलाएर त्यस्तो बनाउने चलन थियो कि।
हजुर हजुर
अनि मैले चाहिँ के सोचेँ भने जुन मैले बनाएका टेलिफिल्महरू थियो, कठै, लौ आयो होइन, दसैँको च्याङ्रा, यस्ता यस्ता खाला मैले बनाउँथेँ त्यो टाइटल, त्यो चाहिँ कम्प्लिटली त्यस्ता त्यो टेलिफिल्महरू चाहिँ यहीँको मिडल क्लास फ्यामिलीमा बेस गरेको हुन्थ्यो कि।
हजुर
त्यसपछि मैले चाहिँ किन यसको सिरियलको नामै यो राखेर किन नचलाउनु त, बेग्लै बेग्लै हुन्छ नि त्यो गर्छ। मैले पहिला चाहिँ सुरुवात गर्दा आज भोलिका कुरा भन्ने थियो, आज भोलिका कुरा भन्ने त्यो 17 एपिसोड जति गरेपछि त्यो बेलामा चाहिँ तत्कालीन महाराज धीराज सरकार, वीरेन्द्र वीर सरकारले चाहिँ दरबारमा हामीलाई टाइम टाइम टाइममा त्यहाँ प्रोग्रामहरू देखाउन जान्थ्यो। त्यो जाँदाखेरि चाहिँ म तिम्रो चाहिँ प्रोग्राम हेर्छु, it's very interesting, ल यसलाई चाहिँ निरसाजीलाई उहाँले भन्यो, why not you make this program weekly भनेर सरकारबाट हुकुम भयो। अनि त्यसपछि ल सरकारले हुकुम अब विकली बनाउने भने, अनि त्यसपछि म त्यसरी नै बनाउन थालेँ।
ओके, त्यस पछाडि
र मेन कुरा के थियो त्यो बेला यो हिजो आज कुरामा सबभन्दा मलाई महत्त्वपूर्ण कुरा दरबारदेखि लिएर गाउँको छाप्रोसम्मको मान्छेहरूले यो हेर्थे कि सबै घर घरमा हेर्थे यो काम, किन एउटै मात्र टेलिभिजन थियो।
हजुर, पक्का पनि। नेपाल टेलिभिजन।
र हिजो आज कुरामा सिर्फ हँसाउने मात्र हुँदैन थियो। अहिलेको कैयौँ सिरियलहरू मात्र छ नि, हँसाउने मात्रै मान्थ्यो। हाम्रोमा हँसाउने मात्रै होइन, कहिले हँसाउँथ्यौँ कहिले रुवाउँथ्यौँ र लास्टमा जहिले पनि एउटा मेसेज दिन्थ्यौँ जुन चाहिँ समाजको लागि साह्रै उपयोगी हुन्थ्यो।
हजुर
र अहिले हामीले यो हिजो आज कुरा जुन फिल्म बनाउँदैछौँ यसमा पनि त्यही छ, मनोरञ्जन छ, पेन छ र लास्टमा मेसेज पनि छ।
हजुर, यहाँको बारेमा भन्नुपर्दाखेरि होइन, सुरुदेखि नै तपाईँ उहाँसँगको जोडी चाहिँ एकदम रुचाइएको छ, अहिलेसम्म नै यहाँहरूको जोडी चाहिँ एकदम धेरै रुचाइएको छ होइन। यो बन्डिङ चाहिँ कस्तो छ क्या यहाँहरू बिच, प्रेम कस्तो खालको प्रेम छ यो?
प्रेम भनेको त एउटा परिवार साथी जस्तै, हामी अब साथी जस्तै प्रेम हो।
हजुर
अब सँगै काम गरियो, सँगै गरियो, साथी जस्तो पनि, अब एउटा अभिभावक जस्तो पनि उहाँ, किनभने उहाँले डाइरेक्सन गर्नुहुन्थ्यो, उहाँले सिकाएर उहाँको हिजोआजको कुरामा मैले काम गर्न पाएँ र त्यसैबाट नै म आज रमा थपलिया भएँ। त्यसैले गर्दाखेरि उहाँ एउटा अभिभावक जस्तो पनि, हामीले आदरणीय माननीय मान्नु पनि पर्ने र फेरि एउटा साथीभाइ जस्तो पनि।
हजुर, ओके, उहाँले चाहिँ होइन सानैदेखि नै आफ्नो बाबा र उहाँको चाहिँ एउटा केमिस्ट्री देखिरहनु भएको होइन टेलिभिजनमा। घरमा चाहिँ यो सिरियललाई लिएर अनि उहाँहरूको जुन मन पराएको जोडीलाई लिएर चाहिँ के कस्तो कुराकानी हुन्थ्यो घरमा?
हाम्रो त अनस्क्रिन फ्यामिली नै हो नि हामी सबै, हामी त बच्चादेखि नै हुर्केकै एउटै घरमा एउटै यही माहौलमा होइन।
हजुर हजुर
अनस्क्रिन बुवा आमा नै उहाँ भएरै खेल्नुहुन्थ्यो, हामी छोरछोरी भएर खेल्थ्यौँ, कहिले मेरो दाइ खेल्नुहुन्थ्यो, कहिले म खेल्थेँ, कहिले को खेल्थ्यो।
हजुर,
सो यसमा त हामीलाई त्यो कहिले पनि त्यो गाह्रो नै भएन।
ओके, घरमा चाहिँ होइन ममा हुनुहुन्छ जो होइन, उहाँसँग चाहिँ के कस्तो कुराकानी हुन्थ्यो कि? पक्कै पनि कुराकानी त हुन्थ्यो होला सिरियलको बारेमा।
बाबुसँग त नर्मल केही
केही हुँदैन भाउजू, यति जसले बुझ्दैन नि त्यसमा हो झगडा हुने, जसले बुझ्छ नि त्यहाँ झगडै हुँदैन। जस्तो सन्तोष दाईको र मेरो बिर्सिन, मैले कतिवटा बेलामा भनिसकेँ, बिर्सिन्थ्यो भाउजू अगाडि बसेर हेरिरहनुहुन्थ्यो।
हजुर,
अनि भाउजूले के भन्नुहुन्थ्यो भने ल हे दिन ढाडे मेरो अगाडि भन्नुहुन्थ्यो कि। अब हामी त्यस्तो एउटा परिवार, मैले भने परिवार छुट्यौँ भन्यो नि, अब एउटा परिवार मेरो घरमा शाखा मेरो घरमा आउने, म संसदा मेरो घरमा आउने, मेरो बुढासँग कुरा गर्ने, मेरो छोराछोरीसँग कुरा गर्ने, म उहाँ जाने, उहाँले मलाई कस्तो माया गर्छिन्थ्यो, सन्तोष दाईको आमाले कस्तो माया गर्छिन्थ्यो, म उहाँ जान्थेँ, भाउजूसँग पकाउने खाने
हामीलाई भन्दा उहाँलाई धेरै धेरै लुका लुका खुवाउनु हुन्थ्यो कि
उहाँले हो
उहाँले जेठो बुहारी भन्छन्थ्यो।
जेठी बुवाले।
फलफुल ताछी ताछी चाहिँ लुकाइ लुकाइ खानिदिने, फ्रुट्सहरू त्यो ड्राई फ्रुटहरू हुन्थ्यो उहाँको बट्टा भरिभरि, काजु किसमिसको बट्टा भरि हुन्थ्यो।
हजुर,
अनि मैले भन्थेँ म हजुरलाई डायबिटिज छ यो खानुहुन्छ त? नानी बिख त पुरा डोज नखाइ मरिँदैन, यो त खानेकुरो हो मरिँदैन भन्छन्थ्यो है, उहाँले त्यसो भन्छन्थ्यो। अनि यत्रो बट्टा बट्टा भरिभरि ड्राई फ्रुट राख्नुहुन्थ्यो, मुठी मुठी झिकेर दिनुहुन्थ्यो। हामी एकदम परिवार जस्तै हो एउटा।
ओके, यहाँ चाहिँ एपिसोडै पछि एकदम राम्रो राम्रो खालको प्रस्तुतिहरू दिनुहुन्थ्यो होइन, त्यो इनर्जी, त्यो इन्सपिरेसन चाहिँ यहाँले कहाँबाट पाउनुहुन्थ्यो?
यही समाजबाट। अब जस्तै तपाईँहरूले चाहिँ घटना देख्नुहुन्छ, म त्यो घटनालाई कथा देख्छु कि। जस्तै हामीले माटो मात्र देख्छौँ, त्यो कुमारले त्यो माटोलाई भाँडो देख्छ नि, कुनैले के सुराई बनाउँछ, कहिले के बनाउँछ होइन, गमला बनाउँछ। त्यस्तै म चाहिँ कुनै घटना घट्यो भने, त्यो बेला कुनै घटना घट्यो भने, जस्तै कसैको घरमा तिजको बेलामा जाँदा कसैको बुहारी प्रेग्नेन्ट छ, त्यो बिहोस भएर ढल्या देख्नु भएको छ, किन ढल्यो त यो भने त कुरा खान नपाए, कसरी त्यो सिचुएसन भयो त होइन। हाम्रो चलनअनुसार खान नपाइने होइन, आजको दिनमा एक दिन नखाएर मर्दैनन् भन्ने आजकल यस्तो भन्ने, त्यो गर्दा उसको प्रब्लम त बुझ्दैन नि होइन।
हजुर हजुर,
अहिले पनि अब जस्तै भनौँ, अहिले अझैसम्म पश्चिमतिरको मान्छेहरूमा अझै पनि त्यो छुइबडीको त्यस्तै छ, छाउबडी
चौपडी प्रथा।
होइन।
हजुर
त्यो मतलब अहिले पनि त्यहाँका केटाहरू चाहिँ जस्तो हाम्रो एनसिसी भनेर नेसनल क्याडेट कर्प्स हुन्छ नि, त्यसको ट्रेनिङमा त्यहाँ पश्चिमको केटाहरू आएर छिनछिनमा लड्ने, के हो भन्दाखेरि छौडी भए मान्छे छोयो हामीलाई, त्यसपछि हामीलाई देउता लाग्यो भन्थ्यो।
हजुर हजुर, ओहो, अनि यहाँले चाहिँ त्यस्तै।
त्यस्तो त्यस्तो त्यसलाई चाहिँ म कथा बनाइदिन्थेँ। त्यही
ओके, छोराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले चाहिँ अब फिल्म डेब्यू डिरेक्सन गर्दै हुनुहुन्छ होइन, यति ह्यान्डसम पनि हुनुहुन्छ, कहिले छोरा चाहिँ अब एक्टरै बन्दोस्, हिरो बन्दोस् भन्ने चाहिँ लाग्थ्यो कि लाग्दैन थियो यहाँलाई?
बच्चामै नै जब 6-7 वर्ष हुँदाखेरि उसले नै त्यो बेला चाहिँ उसको बहिनीलाई चाहिँ उसले यो चाहिँ एक्ट्रेस बन्छ, म चाहिँ डाइरेक्टर बन्छु भन्थ्यो कि। तपाईँलाई ह्यान्डसम लाग्यो?
हजुर,
आँखा किन लाग्यो त? अर्कोले लगाइसकेको छ।
होइन, मैले आँखा लगाएको होइन, राम्रो मान्छेको त राम्रो तारिफ गर्नु पऱ्यो नि त।
लाउनु मिल्छ, लाउनु मिल्छ, बिहा गरेको छैन।
मैले नि बिहा गरेको छैन।
झन् सही रहेछ कुरा
ओके, के अरे रियल बाबा मामाबाट पास भइसक्यो होइन, त्यो अब अरू कुराहरू पछि अब अफ स्क्रिन कुरा गरौँला होइन। ओके, यहाँलाई चाहिँ किन बहिनी चाहिँ एक्ट्रेस बन्थ्यो जस्तो लाग्थ्यो नि, आफू चाहिँ किन डिरेक्टर बन्थ्यो जस्तो लाग्थ्यो?
होइन, यस्तो म पहिलेदेखि नै म बिहाइन्ड the camera एकदमै धेरै इङ्गेज हुन्थेँ कि सानोमा पनि। मलाई क्यामेरा म सानो सानो हुँदा नि उता रमादिजलाई याद छ, म बच्चामा क्यामेरा रोल एक्सन भन्न मन पराउने, बच्चाले म एक्सन भन्थेँ होइन। त्यो गर्दाखेरि म पहिले हामी सिक्दाखेरि मलाई त्यो रिफ्लेक्टर समात्न मन लाग्ने, बुम समात्न मन लाग्ने, क्यामेरा सिक्न मन लाग्ने, म एकदम टेक्निकली कुराहरू हेर्न रमाउँथेँ कि।
हजुर
एक्टिङ गर्थेँ हामी सानो नगरे, हामी सानोदेखि नै गर्दै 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 आयौँ। तर जुन त्यो एक्टरमा हुनुपर्ने जुन त्यो पोटेन्सियल मुड हुन्छ नि, मभन्दा बढी मेरो बहिनीमा छ क्या। ऊ चाहिँ like born to be actor टाइपको जुन नेचुरली गर्छ। जस्तै पापाको जुन एक्टिङ स्किल भनेको त्यो बनाउने होइन, बनावटी होइन, अटोमेटिक भएको कुरा हो नि त उहाँहरूको जुन ट्यालेन्ट हो नि, ममा त्यति धेरै छ जस्तो मलाई लाग्दैन। म गर्छु तर म त्यो लेभलको दक्ष मान्छे जस्तो लाग्दैन। तर त्यो कुरालाई कसरी देखाउने भन्ने ट्यालेन्ट चाहिँ ममा छ कि फेरि म चाहिँ त्योपट्टि बढी हेर्छु कि
हजुर हजुर। ओके, अब छोरीको कुरा पनि आयो होइन, एक्ट्रेस बन्छ भनेर भन्नुहुन्थ्यो, सो कहिले
उसको जहिले इन्ट्रेस्ट लाग्छ उसले गर्छ। जस्तै अहिले हामी फिल्म बनाउँ भने हामीलाई उसलाई अब म फिल्म एक्ट्रेस बन्छु भने उसलाई जोस छैन, उसले बन्छ होला।
यो फिल्मको लागि कुरा गर्नु भएन?
कुरा गरेको, तर उसको अहिले पढाइ मेरो चलिरहेको छ, म त्यो छोड्न सक्दिनँ भने ऊ अमेरिकामा छ, यहाँ छैन, सिजो बन्दै।
हजुर हजुर।
अनि अब एक वर्ष के भने एक वर्ष यहाँ कस्तो गाह्रो हुन्छ भन्नु थाल्यो, लाग्ला
ओके, अघि कमेडी च्याम्पियनको पनि कुरा भइरहेको थियो, यहाँ जज पनि हुनुहुन्छ होइन, अनि नायिकाहरू हेर्दाखेरि पनि सबै त्यहाँ इन्भल्भ भएको हुनुहुन्छ। सो यहाँले अघि भन्नुभएको थियो के अरे उहाँहरूले चाहिँ राम्रो एक्टिङ गर्नुहुन्छ भनेर भन्नुभएको थियो, मैले सोध्नु मन लाग्थ्यो त्यति बेला पनि र अहिले चाहिँ सोध्छु होइन, कि कमेडी गर्नेहरूले मात्रै राम्रो एक्टिङ गर्न सक्छ त?
होइन, पहिला कमेडी च्याम्पियन त भर्खर आयो।
हजुर।
यो फिल्मको काम मैले गरेको लगभग हामी स्क्रिप्टको काम गरेको हामीले अलमोस्ट एक वर्ष बिताउन लागिसक्यो है। यो त अगाडि चाहिँ हामीले यो क्यारेक्टरमा यो फलाना फिट हुन्छ, यसमा यो फिट हुन्छ भन्ने आएको। हाम्रो फिल्म मैले भने कमेडी ड्रामा हो, यसमा भए जति कुरा सबै कमेडी मात्रै छैन क्या, यसमा सबै कुरा छ होइन। अनि जस्तै अब रिचा छ, रिचाको जुन पर्सनालिटी छ, जुन उसको एक्टिङ गर्ने छ, उसको मैले धेरै मुभी हेरेको छु, टलक जङ्ग टुल्केदेखि लिएर अहिलेको रिसेन्ट मुभिजहरू पनि हेरेको छु होइन। उसको जुन ट्यालेन्ट छ, उसको जुन एक्टिङ गर्ने पोटेन्सियल क्वालिटी छ, उसको त्यो गुणलाई चाहिँ हाम्रो मुभीमा कहाँनिर कम्प्याटेबल हुन्छ, कुन क्यारेक्टरलाई सुहाउँछ, त्यसरी राखेको हो। यहाँ हामी कमेडी च्याम्पियनको एउटा टिम, हामी एउटा टिम, एउटा के भन्छ फेरि अर्को खालको गुटबन्दी बनाउने भन्ने खालको यो नियति हामी एउटा सानो नेपाली फिल्म क्षेत्रको एउटा सानो यत्रो बजार छ हाम्रो होइन, हामी यत्रो सानो बजारमा सबै एउटा परिवार जसरी अघि बढ्नुपर्छ भन्ने सोचको मान्छे हो। तर म चाहिँ अझ मैले भने हाम्रोलाई भन्दा राम्रोलाई ल्याएर काम गराउनु पऱ्यो, अनि पो बल्ल त्यो कलाकारको काम निखारिन्छ, अनि पो अनस्क्रिनमा चाहिँ हेर्दाखेरि पनि ए है सुहाउँदो काम गऱ्यो भन्ने लाग्छ नि त। अब जबरजस्ती ल्याएर नसुहाउने ठाउँमा ल्याएर ठेलाएर त मजा आउँदैन नि भन्ने मेरो सोच।
ओके
एज अ डिरेक्टर म त्यो भन्छु।
ओके, छोराले डिरेक्ट गरेको मुभीमा चाहिँ यहाँ एक्टिङ गर्दै हुनुहुन्छ होइन, अब यसो हेर्दाखेरि चाहिँ लिड एक्ट्रेस नै यहाँ नै हुनुहुन्छ जस्तो लाग्छ होइन, पोस्टरहरू हेर्दाखेरि होइन, कस्तो फिल भइरहेको छ, एक्सपेक्टेसन के छ छोराको डिरेक्सनमा काम गर्दाखेरिको?
खुसी लागेको छैन। अब यहाँभन्दा ठुलो खुसीको कुरा के भने अब व्यक्त गर्नै सक्दिनँ।
हजुर।
खुसी लागेको छ एकदम लाग्यो।
ओके, यहाँको त अहिले भर्खर छक्का पन्जाको सिरिज छमाया छप्पके भनौँ न, यो एकदम बम्पर पनि गइरहेको छ होइन, यहाँले हेर्नुभयो कि नै?
मैले हेरिसकेँ गजब।
ओके, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
मैले त हेर्ने बित्तिकै फोन गरेर मैले त हजुरको हेरेँ, हल्का त्यो रोनी सिनमा त हल्का आधी मान्छे शान्त भए, मलाई ठ्याक्कै थाहा पाएँ थिएँ, मलाई अझै आँसु झार्थेँ। मैले त फोन गरेर भनेकै हो, गजबै गजबै चित्त बुझेँ।
भन्यो
मलाई त्यो फिल्म मैले भने नि अहिले धेरै पछि मैले आएर प्रपर सिनेमा नेपाली फिल्म मैले धेरैवटा हेरिरहेको फेजमा अहिलेको टाइममा आएर मलाई धेरै पछि एउटा राम्रो सिनेमा बनेको चाहिँ मैले आफ्नो पर्सनल, म एकदमै कम फेसबुक चलाउने मान्छे हो, त्यही पनि मैले आफ्नो पर्सनल फेसबुकमा स्टेटसै अपलोड गरेको थिएँ कि यो फिल्म चाहिँ छमाया छप्परी राम्रो सिनेमा बनेको छ, हलसम्म गएर तपाईँ हल पुग्दा तपाईँ निराश हुनुहुन्न भनेर मैले मेरो फेसबुक स्टेटस पनि अपडेट गरेको थिएँ। मलाई साह्रै मन परेको चलचित्र हो।
ओके, यहाँलाई पनि सायद त्यही होला होइन।
त्यही हो, त्यही हो एक्ज्याक्टली।
ओके, अलिकति ढिलो भयो जस्तो लागेन फिल्म बनाउनको लागि चाहिँ यहाँलाई?
खै साँच्चीमा भन्नु भने मेरो फिल्म बनाउने खालको मान्छे होइन म, I am not a commercial personality.
हजुर।
म टेलिभिजनमै मन पराउने, टेलिभिजनमै रमाउने मान्छे हुँ। किनभने मलाई हरेक कुराको रिजल्ट चाँडै चाहिन्छ। म पेसेन्स छैन त्यो लामो समयसम्म कुर्ने, त्यो 6 महिना 7 महिना कुरेर फिल्म आउने होइन कुरा, हप्तामा देखा तुरुन्तै फिडब्याक फेरि तुरुन्तै बनाउने, त्यस्तो जो हुँदैन। तर त्यो एक्सपेक्ट गर्दा गर्दै यो अहिले टेलिभिजनको मार्केट, टेलिभिजन यसरी खुलेर पैसा चाहिँ पैसा पनि छैन कि है।
हजुर हजुर।
त्यसले गर्दाखेरि कुर्दा कुर्दा अब छोरोले पछि ल फिल्म बनाऊ भने अनि म उसको पछि लाग्यो हो यो।
ओके, त्यस्तै कुरा गर्नुपर्दाखेरि अहिले कमेडी सिरियलहरू पनि अब युट्युबको ट्रेन्डिङको नम्बर 1मा हुन्छ प्रायः जस्तो जहिले पनि होइन, त्यतातिर चाहिँ किन ट्राई गर्नु भएन कि यहाँले अहिले?
मलाई त्यो आइडियै छैन, म त्यसमा अलिक अपडेट छैन।
हजुर, अपडेटेड हुनु भएन। छोरालाई त सपोर्ट गर्न सक्नुहुन्छ नि त।
म छु, तर यस्तो छ नि, अब हरेक कुराको राइट टाइम आउनुपर्छ कि होइन। अब समय के आगे भागे से पछि कुछ नहीं मिलेगा भने जस्तै राइट टाइममा राइट काम गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच छ।
ओके, हिजो आजका सिरियलका कुरा पनि भयो, फिल्मको कुरा पनि अलिअलि जोडियो। फिल्मको कुरा गर्नको लागि अझै हामीसँग धेरै समय बाँकी नै छ होइन। यहाँको टाइम प्रोभाइड गर्नुभयो, thank you so much. अनि हिजो आजका कुरा यो द मुभीलाई चाहिँ अल the best, अनि यहाँ तिनजनालाई all the best as well as congratulation.
Thank you very much.
Thank you very much, thank you very much.
यहाँ यत्रो हाम्रो इन्टरभ्यू लिइदिनु भयो र हाम्रो फिल्मको विषयमा भनिदिनु भयो र हामीलाई विश्वास छ दर्शक महानुभावहरूले यो हिजो आज कुरा आफ्नै फिल्म ठानेर दुःख गरेर हलसम्म आएर हेरेर यहाँहरूले अवश्य पनि यो फिल्मलाई चाहिँ सक्सेस गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
ओके, के भन्न चाहनुहुन्छ यहाँ अन्त्यमा?
म त्यही भन्न चाहन्छु कि माया गरिदिनुहोस् यहाँले। हामी कलाकार भनेको मायाको भोक हो, दर्शकहरूको मायाको भोक हो। यहाँले गएर हेरिदिनुहोस्, माया गरिदिनुहोस्। जस्तो पहिलाको हिजोआजको कुरा उहाँहरू खाना नखाइकन हेर्नुहुन्थ्यो, हामी त्योभन्दा पनि राम्रो देखाउन कोसिस गर्छौँ, गएर हेरिदिनुहोस्।
हजुर, हिजो आजको कुरा जुन नाम आज जुन स्थानमा पुगेको छ, यो जुन लेगेसी मेन्टेन भएको छ अहिले, जस्तै तपाईँले भन्नुभयो, तपाईँले जन्मिनु भएको थिएन भन्नुभयो, यो नाम जुन ठाउँमा आएको यो सबै हाम्रो दर्शक महानुभावहरूले गर्दा नै आएको, उहाँहरूको मायाले गर्दा नै आज हामीले यो कदम चाल्न आँट गरेका हौँ। सो आशा छ यहाँहरूले हाम्रो यो प्रयासलाई एक्सेप्ट गरिदिनुहुन्छ होला भन्न चाहन्छु।
Thank you so much.
Thank you.